सूर्यको किरणले चारैतिर उज्यालो छरिएको घाँसे मैदानमा मोली नामकी एक सानी केटी हातमा दूधले भरिएको बाल्टिन बोकेर बजारतिर लम्किरहेकी थिइन्। उनी आफ्नै सुरमा मग्न थिइन्। भविष्यका रंगीन सपनाहरूले उनका आँखा चम्किरहेका थिए। बाटोमा हिँड्दै गर्दा उनले एउटा कुखुरालाई नजिकैको खेतमा दाना टिपेको देखिन्। त्यो देखेपछि मोलीको मनमा अनेकौं कल्पनाहरू उठ्न थाले। उनले सोच्न थालिन्, जब म यो दूध बेच्छु, मसँग पनि पैसा हुनेछ। त्यो पैसाले म धेरै कुखुराहरू किन्नेछु र ती कुखुराहरूले मलाई अण्डा दिनेछन्। म ती अण्डाहरूलाई बजारमा बेचेर झन् धेरै पैसा कमाउनेछु। उनले आफूलाई धनी भएको र अरू गाई दुहुने केटीहरूले आफूलाई ईर्ष्या गरिरहेको कल्पना गरिन्। ती सपनाहरूमा हराउँदा उनी यति उत्साहित भइन् कि उनले आफ्नो बाल्टिनलाई पनि बिर्सिन्। नाच्दै गर्दा उनको खुट्टा चिप्लियो र बाल्टिन भुइँमा खस्यो। सारा दूध बाटोमा पोखियो र उनको सुन्दर सपना चकनाचुर भयो। पोखिएको दूध हेरेर मोली निराश भइन्। उनले किन्ने सपना देखेको कुखुरा टाढाबाट हाँसिरहेको जस्तो लाग्थ्यो। उनी दुखी हुँदै खाली बाल्टिन लिएर घर फर्किन्। घरमा उनकी आमा आगोको छेउमा बसेर लुगा सिलाउँदै हुनुहुन्थ्यो। मोलीलाई देखेर उहाँले सोध्नुभयो, के भयो छोरी? मोलीले रोई कराई आफ्नो सबै कहानी आमालाई सुनाइन्। उनकी आमाले धैर्यतापूर्वक सबै कुरा सुनिसकेपछि भन्नुभयो, मोली, तिमीले कुखुरा कोरल्नु अघि नै चल्ला गर्नु हुँदैन। तिमीले पाएको कुरामा ध्यान दिनुपर्छ र नपाएको कुराको कल्पनामा हराउनु हुँदैन। आमाको यो सल्लाहले मोलीको मनमा गहिरो प्रभाव पार्यो। उनले आफ्नो गल्ती बुझिन् र भविष्यमा कहिले पनि यस्तो गल्ती नदोहोर्याउने प्रण गरिन्। केही समयपछि मोली फेरि बजारतिर जाँदै थिइन्, तर यसपटक उनी धेरै सचेत थिइन्। उनले बाल्टिनलाई ध्यानपूर्वक समातेकी थिइन् र आफ्नो लक्ष्यमा मात्र ध्यान केन्द्रित गरेकी थिइन्। यसपटक मोलीले बजारमा आफ्नो दूध सफलतापूर्वक बेचिन्। उनी धेरै खुसी थिइन्, तर यो खुसी सपनाको होइन, उनको कडा परिश्रमको फल थियो। उनले बुझिन्, कडा परिश्रम र यथार्थपरक लक्ष्यहरूले नै सफलता दिलाउँछ।